भर्खर भर्खर तान्दैछ त। यो तारलाई ठेलिदिउँ न हौ।
कस्तो हुन्छ जनविद्रोहको घोषणा सभाको स्वरूप बताइदिनुस् न।
अब हामीले आज भनेको सरकारलाई हामीले अल्टिमेटम दिने हो।
देश बनाउन यहाँ एउटाले मात्रै हुँदैन, हेर्नुहोस् हैन। मेरो या तपाईको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जंगलमा, साथी भन्नु पर्दा मोतीको, साथी भन्नु पर्दा मोतीको। यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नु पर्छ। यहाँ विचारको बन्दुकमा बुद्धिको घिउ लगाएर गोली मार्नु पर्छ यहाँ, अनि मात्र हाम्रो समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ, समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ। यहाँ लोकतन्त्र आयो भन्छन्, तर गरिब दुखीको झुपडीमा यहाँ राष्ट्र, राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको दुर्गा प्रसाईको साथ र सपोर्टमा यो देशले मुहार फेर्छ भन्ने कुरा हामी तपाईहरूलाई जाहेर गर्दै।
दुर्गा प्रसाई निवासमा छौँ यतिखेर हामी। आजको जनप्रदर्शनको तयारी कस्तो हुँदैछ यहाँ त्यो देखाउनका लागि। अब हेर्नुहोस्, दुर्गा प्रसाई निवासभित्र अहिले हजारौँ जनताहरू उपस्थित भइसकेको देख्न सकिन्छ। सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने क्रम पनि जारी छ यतिखेर। माधव कल्पी।
आज जनविद्रोहको घोषणा भनेर घोषणा गरिएको छ। कस्तो हुन्छ जनविद्रोहको घोषणा सभाको स्वरूप बताइदिनुस् न।
अब हामीले आज भनेको सरकारलाई हामीले अल्टिमेटम दिने हो।
अहिले हामीलाई त्यहाँबाट फोनहरू आइरहेका छन् र यहाँ पनि हेर्न सक्नुहुन्छ दसौँ हजार नागरिकहरू चाहिँ दुर्गा प्रसाईज्यूलाई यहाँनिरबाट स्कटिङ गरेर सुरक्षा दिएर आफ्नो कार्यक्रम स्थलसम्म पुर्याउनको लागि उहाँका शुभचिन्तकहरू र राष्ट्रवादी युवाहरू सम्पूर्ण अहिले यहाँनिर आइसक्नु भएको छ।
दल बदलका साथ, बाजा गाजाका साथ हाम्रा अभियन्ता 75 जिल्ला 14 अञ्चल 5 विकास क्षेत्रबाट आउनुभएका अभियन्ताहरूमा उत्साह छ, उमङ्ग छ, झिनो आशा छ, भरोसा छ। त्यही आशा र भरोसालाई केन्द्र बिन्दुमा राखेर नागरिकको, यो देशको व्यवस्था सँगसँगै नागरिकको आमूल अवस्था परिवर्तनको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल यो देशमा व्यवस्था परिवर्तन गर्नको लागि, आमूल नागरिक दिनचर्यामा अवस्था परिवर्तन गर्नको लागि, संग्रामी क्रान्तिको लागि, रक्तहीन क्रान्तिमा होमिसकेको कुरा म तमाम तपाईँ देशवासी, तपाईँको लोकप्रिय मिडिया मार्फत सबै सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, तमाम भ्रष्टाचार विरोधी सम्पूर्ण देश विदेशमा रहनुहुने नागरिकहरूलाई हाम्रो कार्यक्रमलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर, ऐक्यबद्धता जाहेर गरेर सहयोग पुर्याइदिनु हुन म सबै सबैमा हार्दिक आग्रह र अनुरोध गर्दछु। धन्यवाद। जय नागरिक, जय राष्ट्र।
कति जनता उतार्दै हुनुहुन्छ आज तिनकुनेमा?
गत 25 गते राजधानीमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको चाहिँ सवारी हुँदा जति नागरिक उपस्थिति भएका थिए त्योभन्दा कम हुँदैन।
सवारी हुँदा
तपाईँ आफै आँकडा गर्नुहोला।
हुन्छ, धन्यवाद।
धन्यवाद हजुर।
हस्, नमस्ते।
तपाईँ पनि आउनु भएको छ,
म पनि आएको छु, बडा उत्साहित भएर आएको छु।
किन आउनुभयो?
अब बल्ल देशले मुक्त पाउने भयो, नागरिकले मुक्त पाउने भयो, विदेशी चाहिँ हस्तक्षेपबाट मुक्त हुने भयौँ। हामी त खुसीले गदगद भएका छौँ, एकदम ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ?
हेर्नुहोस्, देश यति गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ कि कतिखेर के हुन्छ भन्ने नै अवस्था रहेन। हिजो राजा एउटा राजाले गर्ने काम यिनीहरू 1000 2000 जना राजा हुँदाखेरि पनि देशको हालत गम्भीर भयो। भ्रष्टाचार बढेकै बढे, बलात्कार बढेकै बढे, कुशासन। हेर्नुहोस् त, भर्खरै मात्रै कुलमानलाई तपाईँको चाहिँ निष्कासन गरेको। यतिसम्म पतित भइसक्यो यो सरकार। यो गान्धी र मार्क्सको सिद्धान्त बोकेर आएको रहेछ यिनीहरू। हाम्रो मौलिकवादै हामीले बिर्स्यौँ क्या, बुद्ध बिर्स्यौँ, पृथ्वीनारायण शाह बिर्स्यौँ, होइन? तपाईँको चाहिँ के अरे बहादुर शाहहरू बिर्स्यौँ, फाल्गुनन्द बिर्स्यौँ, हाम्रो चाहिँ शंखधर साख्वा बिर्स्यौँ। हामीले विदेशी नीतिको अङ्गीकार गरेर आज देशको नागरिकहरू यो अवस्थामा बस्नु पर्यो। हेर्नुहोस् त।
हस्, धन्यवाद।
हस्, नमस्ते।
उनीहरूले पनि व्यवस्थालाई जोगाउने ठुलो चुनौती भएको छ। हामी यहाँ देखिरहेका छौँ।
हेलमेट लाएर आउनु भएको छ, के पुलिसले कुट्ला भनेर डरले हो?
पुलिसदेखिको त के डर हुनु र सर,
कोसँग डराउनुहुन्छ तपाईँ यतिखेर?
कोहीसँग पनि डराउँदिनँ, निडर छु।
निडर हुनुहुन्छ। कता लाग्नुभयो त झन्डा बोकेर?
आफ्नो देशको लागि अब मर्न र मार्नको लागि भए पनि निस्केको छु।
हस्, धन्यवाद।
धन्यवाद।
कता लाग्नुभयो तपाईँहरू राष्ट्रिय झन्डा बोकेर दुर्गा प्रसाईको घर अगाडिबाट?
जुलुसमा सर, जुलुसमा।
दुर्गा प्रसाई निवासमा छौँ यतिखेर हामी। आजको जनप्रदर्शनको तयारी कस्तो हुँदैछ यहाँ त्यो देखाउनका लागि। अब हेर्नुहोस्, दुर्गा प्रसाई निवासभित्र अहिले हजारौँ जनताहरू उपस्थित भइसकेको देख्न सकिन्छ। सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने क्रम पनि जारी छ यतिखेर। माधव कल्पी।
आज जनविद्रोहको घोषणा भनेर घोषणा गरिएको छ।
हजुर,
कस्तो हुन्छ जनविद्रोहको घोषणा सभाको स्वरूप बताइदिनुहोस् न।
अब हामीले आज भनेको सरकारलाई हामीले अल्टिमेटम दिने हो।
हजुर
जनता आजित भइसके। हामीले 2079 साल फाल्गुन 1 गते झापाको मेचीको बगरमा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट दीप प्रज्वलन गरेर श्रद्धेय दुर्गा प्रसाईज्यूको हातमा दीप राखेर यो नेपाली जनताको आशा र भरोसाको दीप हो। यो दीपलाई तपाईले निम्न नदिइकन अँध्यारोमा उज्यालो छर्दै तमाम भ्रष्टाचार विरोधीहरूको अन्त्यका लागि देशको धर्म, संस्कार र संस्कृति बचाउन अगाडि बढ्नुहोस् भनेर हुकुम भए बमोजिम हामीले यति बेला राजधानी बाहिरका विभिन्न जिल्लाहरूमा 66वटा कार्यक्रम सम्पन्न गरेर हामीले यो जनविद्रोहको घोषणा गर्दैछौँ। हामी आजको कार्यक्रमबाट सरकारलाई अल्टिमेटम दिन्छौँ।
हजुर
तपाईहरूलाई हाम्रो ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले जनताको नासो 34 वर्ष अगाडि तपाईहरूलाई हस्तान्तरण गर्नुभएको थियो। तपाईहरू असफल हुनुभयो, तपाईहरूले राजनीति गर्न सक्नु भएन, मुलुकलाई सही दिशामा लान सक्नु भएन। त्यसैले गर्दा अब तपाईहरूले जनताको नासो राजालाई बुझाउनुहोस्, दरबारलाई बुझाउनुहोस् भनेर हामी निश्चित उहाँहरूलाई अल्टिमेटम दिन्छौँ।
हजुर
त्यो अल्टिमेटमभित्र उहाँहरूले जनताको नासो चाहिँ जनतालाई बुझाउन सक्नु भएन, दरबारलाई बुझाउन सक्नु भएन, आम नागरिक सर्वहारा, गरिब सर्वहारा र उत्पीडनमा परेका समग्र नागरिकको भावनालाई उहाँहरूले बुझ्न सक्नु भएन भने अब मेची महाकाली 75 जिल्ला 14 अञ्चल 5 विकास क्षेत्र आन्दोलित भइसकेको छ।
माधव सर, अब यो
राष्ट्रको लागि जनता एकजुट भएर आँधी बेरीमा उत्रिसकेको छ।
यहाँले जनताको नासोको कुरा गर्नुभयो नि
अब यो जनताले के गर्छ, जनताले के चाहन्छ, त्यसलाई चाहिँ सरकारले त्यसको प्रतिकार लिनको लागि, भोग्नको लागि तयारी अवस्थामा रहन पनि हामी यहीँबाट तपाईँको लोकप्रिय मिडियाबाट हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ।
माधव सर, मैले रोकेँ यहाँलाई। हजुर तपाईँले जनताको नासोको कुरा गर्नुभयो, तर जनताको नासो त बिक्री भइसक्यो भन्ने चर्चा छ, कहाँबाट कसरी फिर्ता ल्याउनुहुन्छ?
होली वाइनवादीहरूले धर्म बेचे, देश बेचे, संस्कार बेचे, संस्कृति बेचे, नेपाली नागरिकलाई भुटानी बनाएर बेचे। अब यहाँ बेच्न केही बाँकी रहेको छैन, तर आस्था मरेको छैन। तपाईभित्र, हामी नागरिकभित्र अन्तर आत्मामा रहेको नागरिकप्रतिको, देशप्रतिको, धर्मप्रतिको आस्था र विचारलाई कसैले विचलन पुर्याउन सक्दैनन्। त्यसैले गर्दा गणतन्त्रवादीको जग हिजो अस्ति 25 गतेको नागरिकहरूको राजधानीको उपस्थितिले हामीले त्यति बेला त टेलर मात्रै देखाएको हो, फिल्म आजबाट देखाउँछौँ र निकट भविष्यमा यो व्यवस्थाको अन्त्य गरेर राजालाई संवैधानिक राज संस्था सहितको हामी हिन्दू धर्म र हाम्रो देशमा भएको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको अन्त्य गर्दै नागरिकको सरकार, त्यो पनि दुर्गा प्रसाईको नेतृत्वमा बनाएर सम्पूर्ण नागरिकका अभाव, पीडा र छटपटीहरूमा मलमपट्टि लगाउँदै लगाउँदै अघि बढ्ने उद्घोषका साथ हामी अघि बढेको कुरा यहाँको लोकप्रिय मिडिया मार्फत हामी जग जाहेर गर्न चाहन्छौँ।
हजुर हुन्छ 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 माधव सर, हुन्छ माधव सर, हामी हस् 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 हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँ दोलखाबाट आइसक्नु भएको छ। फेरि पनि तपाईँलाई स्वागत छ हजुर, प्रत्यक्ष प्रसारणमा छौँ हामी।
स्वागत छ हजुर, स्वागत छ।
हजुर, ल आजको कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् त, तपाईँ कसरी तयारी गरेर आउनुभयो, दोलखाबाट कति मानिस लिएर आउनु भएको छ? तपाईँ त एकदमै हिम्मतिलो योद्धा हुनुहुन्छ।
यहाँ अब देश बनाउन यहाँ एउटाले मात्रै हुँदैन, हेर्नुहोस् होइन।
हजुर,
मेरो या तपाईँको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जङ्गलमा, साथी भन्नु पर्दा मोतीको, साथी भन्नु पर्दा मोतीको। यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नु पर्छ। यहाँ विचारको बन्दुकमा बुद्धिको घिउ लगाएर गोली मार्नुपर्छ यहाँ, अनि मात्र हाम्रो समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ, समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ। यहाँ लोकतन्त्र आयो भन्छन्, तर गरिब दुखीको झुपडीमा यहाँ राष्ट्र राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको दुर्गा प्रसाईको साथ र सपोर्टमा यो देशले मुहार फेर्छ भन्ने कुरा हामी तपाईहरूलाई जाहेर गर्दै देशका चौथा अङ्गलाई पनि साथमा लिँदै आज हाम्रो प्रस्थान तीन कुनेमा हुँदैछ भन्ने कुरा।
कति हजार मान्छे लिएर आउनुभयो दोलखाबाट?
अब यहाँ त नेपालको 3 करोड चान्चुन हाम्रो जनसङ्ख्या भएकोमा आस्था यहाँ धेरैसँग छ। यहाँ पार्टीभन्दा माथि रहेर आस्था गर्नेको सयौं सङ्ख्याहरू छन्।
2 करोडभन्दा माथि छ।
त्यसले गर्दा त्यो भिडमा तपाईँ हामी पनि रुमल्लेर एकबाट अर्को गर्दै त्यहाँ सयौं साथीहरू हुन्छ भन्ने कुरा मेरो आफ्नो ठम्याइ छ। हामी त्यही विचारमा, यही लाइनमा राष्ट्र राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो हाम्रो दुर्गा दाईले ल्याउनु भएको जुन यो भुइँ मान्छेको उत्थानको लागि छ। यहाँ प्रचण्ड पथ भनेर माओको किताब पढ्नेहरूले धेरै पार्टी खोलेर हामी जस्तो झुपडीका पसिनाहरूलाई नबुझिकन लोकतन्त्रमा उनीहरू मात्रै मुस्कुराए भन्ने कुरा पनि यही ठाउँबाट अवगत गराउँछु म। उहाँहरू खबरदार, अबको स्थिति भयावह हुन नदिनुहोस्। नेपाली सडकमा भिखारी जस्तो पशुपतिमा बसेको माग्ने जस्तो हामीलाई नसोच्नुहोस्। यो लोकतन्त्र त्यत्तिकै आएको छैन। तपाईँहरू भन्नुहुन्छ त्यहाँ पार्टीमा आफ्नो कुर्सीमा बसेर 17,000 मर्यो, त्यहाँ खोइ भिरबाट हाम फालेको गन्ती, खोइ आमाको काखमा निचोरेर मरेको गन्ती, त्यसको पनि कुनै पनि तपाईँहरूले टिपोट नगरेर यहाँ नेपालीलाई 10 वर्ष जनयुद्धमा रुमालेर 18 वर्ष भयो लोकतन्त्र आएको, त्यही पनि हामी मुस्कुराउन पाएनौँ। त्यसैको बदलामा दुर्गा दाईको राष्ट्रिय राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो अभियान एकदम सही छ। आदरणीय मित्र साथीहरू, आमा बुवा दिदीभाइ तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा साथ दिन पार्टीभन्दा माथि रहेर विज्ञानलाई बुझेर हामीले यो गणतान्त्रिक सरकारलाई च्यालेन्ज दिएर ढाल्नुपर्छ।
ढलिसक्यो।
व्यवस्था ढलिसकेको छ।
यस
अवस्था बदल्नलाई दुर्गा दाईको यो राष्ट्रिय राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको उत्थानको लागि साथ दिनुहुन्छ भन्ने कुरा यहाँ हाम्रा पत्रकार मित्रहरूलाई अवगत गराउँदै यो छोटो दुई शब्द यहीँ राख्दछु।
हाम्रो आजको आन्दोलनलाई आजबाट
हस्त जय। पटक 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 बलात्कार गरेर पाइँदैन देशलाई। अब गयो त्यो दिन।
हामी आन्दोलन गर्दैछौँ। अबको हाम्रो आन्दोलन भनेको रक्तहीन क्रान्ति हो र हामी अवज्ञाको आन्दोलन गर्दैछौँ।
झन्डा मिलाउन त झन्डा।
होइन, खोल तान्दैछ, तान्दैछ होइन, तान्दैछ, पर्खन पर्ख पर्ख, तान्दैछ त। यो तारलाई ठेलिदेऊ न हौ।
दुर्गा प्रसाई निवासमा यतिखेर हामी आइसकेका छौँ। आजको आन्दोलनको तयारी के कस्तो हुँदैछ यो देखाउनका लागि दुर्गा प्रसाई निवास भक्तपुर अहिले चहल पहल सुरु भइसकेको छ। उपस्थित जनसमुदायहरू हामी देखाइरहेका छौँ।
हान्न फोटो है।
गणतन्त्र गयो।
कहिलेसम्ममा?
अब ठ्याक्कै तिथि मिति चाहिँ नबनिहालौँ, धेरै से धेरै भयो, अब 2 हप्तादेखि 3 हप्ता।
हस्, thank you.
हस्, धन्यवाद।
अनि बाहिर गइहाल्छ नि गेट सटर लगाएर। ओए काजी,
बिचमा बाँध न त्यसलाई। हुन्छ, होइन बाँधिराखौँ न। ओ भाइ यसो गर, हेलो यता साइडमा बाँध न, साइडमा बाबा उता साइडमा हेलो।
तारमा छुन्छ होला, तल गर्नु।
भन्नु न, भन्न भन्तिर आउनु आउनु।
मान्छे
उहाँले चाहिँ 81 सालको अन्तिममा राजा फर्किनुहुन्छ भनेर एकदम
भित्र है तपाईँहरू आनन्दले निक्लिने भन्दा मात्रै टक्क निक्लिने, अब जनता तपाईँकै हो।
यतिखेरको दृश्य देख्न सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ यो नागरिकहरूलाई सहयोग गरिदिनुहोस् भनेर म हाम्रो आइजिपी दीपक थापाज्यूलाई पनि म भन्न चाहन्छु। त्यसै गरेर जति पनि राष्ट्रवादी युवाहरू हुनुहुन्छ, व्यापारी, व्यवसायी, मजदुर साथीहरूलाई आज तीन कुनेमा उपस्थिति भइदिएर यो राष्ट्र बचाउने महाअभियान, हाम्रो धर्म संस्कार संस्कृति बचाउने महाअभियानमा सहभागी भइदिनुहोस्। होइन भने यी माडवारीहरू र यी भ्रष्टाचारी नेताहरूले हाम्रो देश बेचिसके, छोक्रो बनाइसके, तपाईँ हामीलाई नाङ्गो बनाइसके। अहिले दुर्गा प्रसाईज्यूले यो चाल्नु भएको अभियानले तपाईँ हामी यतिको बोल्न र हिँड्न सकिरहेका छौँ। होइन भने हाम्रो चाहिँ हेर्नुहोस् यो लघुवित्त सहकारी ब्याङ्कले गर्दाखेरि हरेक क्लोजिङको टाइममा, हरेक मसान्तको टाइममा मृत्यु दरहरू कति बढेको थियो, अहिले हेर्नु शून्यमा आइसकेको छ। यो कसले गर्दा भन्दाखेरि यो दुर्गा प्रसाईज्यूको नागरिक बचाउ महाअभियानले गर्दाखेरि हो। त्यसैले सम्पूर्ण भुइँ मान्छेहरूलाई, सर्वसाधारण भुइँ मान्छेहरूलाई पनि आज उपस्थिति भइदिनुहोस् र यो देश बचाउने, यो राष्ट्र बचाउने, हाम्रो धर्म संस्कार संस्कृति बचाउने महाअभियान हो। यो पवित्र अभियानमा राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर हामी यो गणतन्त्रलाई फालेर अब चाहिँ साँच्चै नै प्रजातन्त्र ल्याएर राज संस्थालाई कायम गरेर हामी अगाडि बढ्नुपर्छ।
हजुर।
यो राष्ट्र बनाउने र बचाउने भनेको तपाईँ हामी नेपालीले नै हो।
एउटा कुरा नि गोपालजी, तपाईँको कार्यक्रम तीन कुनेमा छ तर भिड दुर्गा प्रसाईको घरमा देखियो, यो के हो खासमा?
हजुर, होइन, त्यहाँ अहिले लगभग 3 लाख जतिको उपस्थिति भइसकेको छ तीन कुनेमा।
हजुर
अहिले हामीलाई त्यहाँबाट फोनहरू आइरहेका छन् र यहाँ पनि हेर्न सक्नुहुन्छ दसौँ हजार नागरिकहरू चाहिँ दुर्गा प्रसाईज्यूलाई यहाँनिरबाट स्कटिङ गरेर सुरक्षा दिएर आफ्नो कार्यक्रम स्थलसम्म पुर्याउनको लागि उहाँका शुभचिन्तकहरू र राष्ट्रवादी युवाहरू सम्पूर्ण अहिले यहाँनिर आइसक्नु भएको छ भने 3 लाख जतिको उपस्थिति चाहिँ अहिले तीन कुनेमा भइसकेको छ।
हजुर हजुर। सुरक्षाको कुरा गर्दै र तपाईँहरूको अहिले तपाईँले आइजिपी दीपक थापालाई पनि केही बिन्ती बिसाउनु भयो।
हजुर, एकदम,
सुरक्षा प्रशासनको साथीहरू बाहिर निकै नै भेला भएर नै उपस्थिति जारी छ, यो के हो?
हजुर, एकदम,
पहिलाको मङ्सिर 7को आन्दोलनमा जसरी अन्तिम पटक आएर 3 गते पक्राउ गरियो, फेरि त्यस्तो त यहाँ देखिँदैन नि, के हो यो?
हजुर। मैले दीपक थापाज्यू आइजिपीलाई किन अनुरोध गरेँ भने उहाँ भक्ति थापाको सन्तान हो।
हजुर हजुर
उहाँका भनौँ उहाँका चाहिँ पुर्खाहरूले यो देशलाई कसरी बचाए भन्ने कुरो उहाँले पनि आफ्नो इतिहासलाई फर्केर हेर्दा हुन्छ र उहाँको पनि इतिहास कोर्ने समय हो यो।
हजुर
उहाँले पनि इतिहासमा चाहिँ भक्ति थापाको जस्तै नाम लेखाउने समय हो। त्यसैले गर्दाखेरि उहाँलाई हामीले अनुनय विनय गऱ्यौँ। हामी शान्तिपूर्ण हाम्रो आन्दोलन हो, तर यी भ्रष्टाचारी तस्कर बिचौलिया माफियाहरूलाई चाहिँ हामी जरैबाट उखालेर फाल्छौँ। त्यही भएर हामी युवाहरू 2 वर्ष अगाडिदेखि दुर्गा प्रसाईज्यूको हामी साथमा छौँ, किनभने यो व्यवस्थाले गर्दाखेरि हाम्रा युवाहरू रहेनन्।
हजुर
यो देशको मेरुदण्ड विकास गर्ने हो भने युवाहरू चाहिन्छ देशमा। युवाहरू जतिलाई चाहिँ खाडीमा बेचेर, युरोप मुलुकमा बेचेर विद्यार्थी +2 भन्दा माथिका विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण भएन। त्यो वातावरण मिलाउन शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नको निम्ति दुर्गा प्रसाईज्यूले यो अभियान चाल्नु भएको यो 100% सफल हुन्छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् र हरेक नागरिकले, हरेक युवाहरूले, हरेक नेपालीले यो पार्टीको झन्डा होइन, यो राष्ट्रिय झन्डा हो। यो राष्ट्रिय झन्डाको मुनि आएर तपाईँहरू पार्टीभन्दा माथि उठेर यो राष्ट्रलाई बचाउने जिम्मेवारी, दायित्व तपाईँ हामी सबै नेपालीको हो।
हजुर
त्यसैले सबै हामी पार्टीमा लागेका युवाहरूलाई पनि भन्न चाहन्छौँ, यो पार्टी होइन, तपाईँहरू पनि आउनुहोस्, देश बचाउने अभियानमा जोडिनुहोस्।
हजुर।
माता
पाथिभराको शक्ति दुर्गाजीमा प्रकट भएको छ। राष्ट्र रोएको बेलामा राष्ट्रका सपुतहरूले हँसाउने बेला आएको छ।